यो साबुनले मुख धोएपछि चटक्क राम्री 30 वर्ष पुगेको मान्छे पनि 15 वर्ष जस्तो देखिन्छ साथीहरू।
ए अब चाहिँ कफी खाने हो, फेरि कफी खाने हो। ए के हो यसो बाँडे चुडी खानु मिल्दैन। आमामामा, के गर्ने?
यस्तो फोहोरी देख्नुभयो, यस्तो निस्किन्छ। ल साथीहरू, ए साथीहरू भन्नु आएछ, ल हेर बुढा तिम्रो लागि रेडी है रेडी। अब हामी यसलाई पुऱ्याउनु जान्छौँ दाइकोमा। Hi everyone, welcome or welcome back to my another video. तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। अहिले चाहिँ म मेरो बुढाको सामान पुऱ्याउनु गएको है।
म पर्दैन
अब म पार्सल पुऱ्याउनु गएको।
अब।
अब मम्मीको मुखबाट दुई शब्द जाओस्।
मेरो छोरालाई पार्सल पठाइदिएको सिकुटी अचार, साँच्चै अचार पनि पठाइदियो त्यसलाई नि, अचार सिकुटी ल त्यति नै ल।
अचार पनि छ त यहाँ, अचार अनि अरू
अरू त अब मजाले साथीहरूसँग मिलेर सबैजना भएर खानु, राम्ररी झगडा नगरी अरे मिली मिली ल। अब त्यति नै।
यति नै। लु दुईटा बाँसु। ल म गएको साथीहरू।
ए फोन नम्बर
फोन नम्बर त बोक्नुपर्छ। अहिले फोन नम्बर बिगार फेरि टुई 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 हिँडेर घर फेरि नचिनेर होइन, उसँगै बस्ने साथीको घरमा जानु आँटेको, उसलाई सामानहरू पठाउनुको लागि। साथीहरू लाग्यो है, लाग्यो अङ्कलसँग हिँडेको पुरा बस्ती बस्ती बिच बिच बाटोमा हिँड्दैछु हौ, गाउँ गाउँ पसेर जाने हो। बाटो चाहिँ यस्तो छ है, वरिपरि खेतै खेत छ, बिचमा यस्तो बाटो छ। साथीहरू तपाईँहरूलाई म हाम्रो गाउँघरको सेरोफेरो देखाउँदैछु है। घामले चाहिँ अलिकति डिस्टर्ब गरे जस्तो छ। यतातिर डुल्न आउनु पनि छुट्टै आनन्द लाग्छ हौ अङ्कल, मलाई कहाँ खाइन्छ क्या, अर्कै खालको रमाइलो लाग्छ। गाउँघरको बाटो लम्बिएलै छनु त छ, तर पनि यसो कहिलेकाहीँ घुम्नुको लागि चाहिँ रमाइलो हुँदो रहेछ। साइडमा चाहिँ यस्तो केराको बोटहरू पनि लगाइएको छ है। ल चट्ट लगाएर उता देखिएको चाहिँ फाबुचेको, तर अलिकति पटेर आइहाल्यौँ क्या हामीले। यहाँ चाहिँ धेरै जसो लिम्बूहरू बसोबास गर्नुहुन्छ अरे। घाम मौसम लागिरहेको अवस्था, धान थन्काइसकेर अब के रोप्छ अङ्कल यहाँ? मकै, आलु, कोपी। ल है साथीहरू, हामी चाहिँ दाइ र दिदीको घर छेउमा आइपुग्न आँटेको छौँ। दाइहरू चाहिँ अगाडि अगाडि होइन, हामी पछाडि पछाडि छौँ। कता हो के हो कसो हो भन्दै यहाँ बसेर अल्मलिएर बसिरहेको थियौँ। अब चाहिँ हामी नजिक नजिकै आइपुगेको अवस्था। ल दाइको घर चाहिँ यो रहेछ, आइपुग्यौँ हामी पनि। ल साथीहरू, हामी चाहिँ हामी दाइहरूको घरमा आइपुग्यौँ। अब चाहिँ पार्सल दिन्छौँ, तर दाइ आउनु मान गर्नु हुँदै छैन, अप्ठ्यारो लाग्छ अरे, तर देखाउँदिनँ म। ल है साथीहरू, दाजुकोमा आइएको त यहाँनिर फेरि मेजमानमा परिएछ हौ। चिया कहिले नखाने मान्छे आज चाहिँ चिया खानु। साथीहरू हामी चाहिँ फर्किँदैछौँ दाइको घरमा टक्क लाएर यसो चिया पनि खाइयो, चिया गफ लगाइयो, हिँडियो। अब यस्तो छ है, रमाइलो पो हुँदैछ है जिन्दगीहरू त। जिन्दगीको गोरेटोमा यस्तो यस्तै भइरहेछ है। दिन पनि छिपिँदैछ, रात पनि पर्दैछ, यस्तो छ यहाँ। अब के छर्नु आँटेको हो फेरि। ल साथीहरू, यहाँ नहर चाहिँ यसरी बनिँदो रहेछ मजाले। सनसेट हुनु लाग्यो।
Hello everyone, welcome or welcome back to my channel guys. आज ल चट्ट लगाएर टिकटक बनाउनु आँटेको नि, यस्तो वस्त्रमा ल्याउने भन्नु नपुग्ने यसरी सजिएको।
ऊ चाहिँ तरुनी पल्टेको लागि बोकौँ न।
अबै
कति न मेरो बहिनीलाई जसको भारी बोकाएछ कि आफ्नो घरको भारी।
ला ला
केही छैन, म यिनीहरू बोकिदिन्छु होइन, तपाईँहरू सबै एउटा एउटा चिसो बोक्नु भइगयो।
ए बाँध्नु हुँदैन है,
फेरि साथीहरू, फुपू भदैनीको गन्थन मन्थन चाहिँ जहिले यस्तै है।
लु फोटो खिचिदिनु,
ल ल फोटो
भइसक्यो।
भारी बोकेर फोटो खिच्नु अनि
भाउजू दुई तिनवटा फोटो खिचिदिनु।
लु,
के हिँड्नु त।
आज 3-4 वटा सोल्टी चाहिँ पट्टाएर आउनु है।
आज त्यहाँ धिमाल गाउँ छ अरे सबै। खै दिदी बहिनीले पनि ठाउँ ढाकिहाल्यो त नि।
राम्रोसँग गएर आउनु।
सबैलाई बाई गरौँ।
Bye bye.
Bye bye. मेरो भिडियो हेर्नुहुँदैछ।
गर्दै
दिएन आन्टी,
खै मलाई पानी चाहियो। अब त्यसको साटो मलाई पानी खानु पर्यो।
दिएन दिएन।
मलाई मुखै ढुकढुक भयो।
मेरो थुक्पाको भिडियो हेरेर मलाई देखिदियो भन्दैछ। पानी खाइहाल्नु नि। बाफ्रे बा, थुक्पा खानु मन पर्यो आन्टी?
पानी खानु मन पर्यो। अघि चाहिँ दिएन र अहिले चाहिँ खाइसकेपछि आलु गर्छौ।
यहाँ मेरो भिडियो हेर्दा आन्टीले हँसाउनु हुँदैछ है। आन्टी
ए अब चाहिँ कफी खाने हो, फेरि कफी खाने हो। ए तिमी चाहिँ के हो यसो बाँडे चुडी खानु मिल्दैन? आमामामा के गरेको हो यस्तो? ए तेरिको जाडो लागिरहेछ यसो। अरे तिमीलाई पड्काउँछु नि अहिले फेरि म।
बुहारी नाचेको कस्तो छ?
राम्रो छ।
लेखेमा फुल्ने लालीमा गुराँस बेसी त कान्छ रोएलो, लेखेमा फुल्ने लालीमा गुराँस बेसी त कान्छ रोएलो, झन् पोरो आउँछ झन् ओह्रो आउँछ के विधि कान्छ अप्ठ्यारो, हावाई जहाज सिरन टिउ टिउ, हावाई जहाज सिरन टिउ टिउ। सङ्गीत मन पर्दैन?
मन पर्दैन।
ऊ यहाँ हेर्नु न, बुहारी कति राम्रो नाचिरहेछ। खोइ त हौ अनि।
साँच्चै भने छोरा भयो भने एउटा, छोरी भयो भने नातिनी भयो भने पर्नाति भयो भने एउटा निकालिदिइहाल। हो मैले सरी म एकदम स्याहार सुसार गर्ने। र
बुहारी कस्तो लाग्यो तपाईँलाई? कस्तो छ बुहारी?
बुहारी त दामी हो नि, के शुक्राजे, तर अलिकति बिगार गर्छ र पो त त्यही पो त मलाई त्यही दुःख लाग्छ कि।
के बिगारेको छ? के बिगारेको छ?
म त रक्सी खान्छु
अनि मेरो बुढा राम्रो छैन?
होइन, म रक्सी खान्छु कि त चाहिँ यताति बोल्नु चाहिँ भएन होइन, त्यही हो। म रक्सी खान्छु, ड्याङ्गी ड्याङ्गी रक्सी खाने हो, यहाँ हप्काएर खाने।
अघि के भन्दा थाहा छ साथी, बुहारी राम्रो छ भनेको कि अँ राम्रो छ नि, सुक्राजी चाहिँ राम्रो छैन, राम्रो छ सुक्राजी अरे। अहिले त फेरि साथीहरू हाम्रो चाहिँ यहाँ धान आइरहेको छ, 10 मन धान माग्नु भएको छ मम्मी त।
ओइ
अनि भाइहरू चाहिँ झार्दैछ त्यहाँनिर ट्र्याक्टरवालाले चाहिँ। राति अँध्यारो न अँध्यारो भइरहेको छ। कस्तो अँध्यारो न अँध्यारो देख्यो। 10 मन होइन?
10 मन हो कि?
अँ
अरे त्यहाँदेखि अर्को रन्जित बोडा दिनु पर्यो भनेर नि।
ला अनि 10 मन झारेर लाएँ त मैले त नि।
अहिले किन झार्न लगाएको?
अनि 10 मन भनेको थियो अनि मम्मीले। अनि चाउमिन मुकबाङ गर्नु आँटेकी साथीहरू आज म, तर यहाँ हेर्नु न कस्तो ढुटेको हो। हेलो एभ्रिवान, सेवा नमस्कार सबैजनालाई फेरि पनि स्वागत छ रचु किराँती युट्युब च्यानलमा है। आज म चट्ट लगाएर तपाईँहरू सम्पूर्णमा यो चाउमिन मुकबाङ लिएर आइसकेको छु साथीहरू। तर होइन कस्तो ढुटिरहेछ नि यो, हेर्नु चाउचाउ जस्तै, तर केही छैन। यो धेरै पाकिगएको हो कि या झापाको चाउमिनहरू चाहिँ यस्तै हुने हो थाहा छैन होइन। ठुलो खालको चाहिँ पाउँदैन रहेछ, यो सानो सानोवाला म चाहिँ सुरु गरेँ ल, खान्छु ल। तर मिठो छ साथीहरू। क्या बिजोकले भिडियो बनाइरहेको छैन होइन, अन्डाको तपाईँहरूलाई उ देखिरहेछ है। मेरो स्ट्यान्ड पनि बिग्रिहाल्यो। अन्डा आज धान ल्याउनु दिन थियो, अनि आन्टीहरूले धान ल्याइदिनु भएको छ, सबै थन्काइ पर चट्ट लगाएर चाउमिन बनाएको हो। आज चाहिँ म घरमा एक्लै छु, मम्मीहरू मामाको बिहामा जानुभएको छ।
दामी छ, हेर्दा नमिठो देखेको मिठो छ। दामी छ, अमिलो। Thank you. यो एउटा अन्डा खाइसकेँ न। हेलो साथीहरू, मैले चट्ट लगाएर मुकबाङ पनि गरिसकेर घरको सबै कुरा चटचुट्टै मिलाइसकेको छु। अनि मेरो यस्तो लिपोत गरेको यो क्रिमहरू चाहिँ म अब रिमुभ गर्न गइरहेको छु साथीहरू। तोरीको तेल, अर्ग्यानिक तोरीको तेल त्यो चट्ट लाएर यसो गरेर म यसलाई रिमुभ गर्न गइरहेको छु है। हुन्छ नि, फाउन्डेसनहरू लगाइसकेपछि डाइरेक्ट फेसवासले वास गर्नु हुँदैन साथीहरू, तेलले रिमुभ गर्ने हो। तेलले रिमुभ गर्यो भने चाहिँ मजाले जान्छ अनि फेसमा केही पनि निस्किँदैन। सो that तेल अप्लाई गर्ने हो अनि मजाले यसरी मसाज गर्ने, अनि भित्रभित्रको चिजहरू निस्किन्छ होइन। मेरो लिपस्टिक असली रोड देखिन्छ यसरी। टिस्यु नभएर चाहिँ यो मेरो बुढाको नोट होला, कहिलेको कलेज पढ्दा स्कुल पढ्दाको होला। अनि यसलाई नै म आज चाहिँ युज गर्दैछु टिस्युको रूपमा। यसरी निस्किन्छ अनि यस्तो निस्किन्छ, यस्तो नपुसिने अनि सुत्यौँ भने त हाम्रो फेस वास नगरिकन सुत्यो भने त अनुहार त पुरै बिग्रिन्छ होइन। अनि यसरी पुस्ने मजाले। डाइरेक्ट फेस वास गऱ्यो भने चाहिँ अनुहार अब मैले अघि नै भनिहालेँ बिग्रिन्छ भनेर, पिम्पलहरू आउँछ, राम्रो केमिकलहरू बाहिर ननिस्केपछि त्यस्तो हुन्छ। फेस वास गर्नु पऱ्यो नि त, साबुन। मेरो सासु मम्मीको साबुन युज गर्दैछु। मेरो सासु मम्मी किन गोरी यति राम्री सुन्दरी हुनुहुन्छ भन्ने कुरा चाहिँ यसरी साथीहरू, यो साबुनले मुख धोएपछि चटक्क राम्री 30 वर्ष पुगेको मान्छे पनि 15 वर्ष जस्तो देखिन्छ साथीहरू। कुन साबुनले मुख धोएथ्यौ, कुन साबुनले? साथीहरू चट्ट लगाएर मुख पनि धोएर आइसकेँ मैले होइन। यो सुकिसकेपछि त एकदमै ड्राई हुन्छ नि त, ड्राई हुन्छ, त्यही भएर म चाहिँ यसो यो ग्लिसरिन लगाइदिनु पऱ्यो। मोइस्चराइजर, सनस्क्रिन सबै धरमै छोडेर आएछु नि त, त्यही भएर ग्लिसरिनले नै काम चलाउ गर्नु परेन होइन। अहिले फुट्यो भने ड्राई हुनु नदिनुको लागि चाहिँ ग्लिसरिनै दलिदिन्छु। यो हात खुट्टामा दल्ने ग्लिसरिन राम्रै हुँदो रहेछ अनुहारमा पनि। मैले त यही लगाइदिँदैछु अहिलेको, यसले नै राम्रो गरिरहेको छ होइन। स्किनमा के छ त्यस्तो खासै छैन। मेरो फेसको स्किन चाहिँ क्लियरै छ है। श्रमदानमा नजाँदा चाहिँ मेरो स्किन क्लियरै हुन्छ, किनभने घामले डढ्दैन नि त। मान्छे काली भन्छ मलाई, तर म गोरी हो नि खासमा भन्ने हो भने घामले डढेर मात्रै हो। अरे महँगो प्रडक्ट खर्चै गर्नु पर्दैन। ग्लिसरिन जिन्दाबाद। सेउसी ओठ भयो मेरो। ल यति नै हो। ल साथीहरू, आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Good night all of you, love you so much. नयाँ हुनुहुन्छ भने चाहिँ चट्ट लगाएर
रची क्रियाती युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला।